गुड मर्निङ सेवा साथीहरू, नमस्ते। Welcome and welcome back to my channel again. This is me Aakriti Mangpang है। आज चाहिँ बिहान बिहान यस्तो दामी घाम लागिरहेछ साथीहरू। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको new day new vlog start गरिरहेको छु। म आफ्नै बारीबाट, घरमा रेडियो बजिरहेछ होइन साथीहरू। अनि म चाहिँ यहाँ अब अहिले बिहानै घाँस काट्न आइरहेको छु। आज चाहिँ मजाले घाम लागिरहेछ, तर म तलतिर घाँस काट्न गइनँ। आज चाहिँ बारीमै तोरी छर्ने भनिराख्नु भएको छ नि त मम्मीहरूले, अनि त्यही भएर बारीभित्रकै घाँस काट्नुपर्ने छ साथीहरू। सो हेर्दै गर्नु होला है। मेरो अनुहार चाहिँ छोपियो होला यो टोपीले। सो साथीहरू, अनि मौसम वरिपरि राम्रो घाम लागिरहेछ। हाम्रोतिर मकै पाकेकै छैन साथीहरू, असोजमा मात्र पाक्छ है। अनि भर्खर यस्तो छ। अनि म चाहिँ आइरहेको छु घाँस काट्नलाई। सो हेर्दै गर्नुहोला है त, स्टे ट्युन गाइज। गाइज, म चाहिँ घाँस काटिरहेको छु पुरा बारीभित्र। हेर्नु न, यत्रो यत्रो घाँस चाहिँ छ कि, तर पातलो एकदम शीतै शीत छ। घाम लागे पनि भित्र चाहिँ मेरो ढाड पछाडिपट्टि चाहिँ सबै भिजिसकेको छ क्या। सो साथीहरू, देखाउन सकेको छैन किनभने स्टिक भाँच्यो, यस्तो शीतघारी पानी पुरै शीत छ, यस्तोमा मोबाइल भिज्छ नि त पुरै फोन। अनि सो मैले चाहिँ देखाएको छैन। अब घाँस एक भारी जति चाहिँ पुग्छ होला, अनि अर्को भारी पनि काट्नुपर्ने हुन्छ। सो साथीहरू, हेर्दै गर्नु होला है त। गाइज, म चाहिँ घर जाँदैछु है। बारीभित्र घाँस काट्नु चाहिँ यस्तो गाह्रो हुन्छ नि साथीहरू, न भारी लगाउने ठाउँ हुन्छ न उठाउने ठाउँ हुन्छ है। कस्तो बिजोग तरिकाले म चाहिँ घाँसको भारी लगाएर अब घर जाँदैछु। अब भने चाहिँ मैले घाँसको भारी पुऱ्याएँ साथीहरू। सो अब भने चाहिँ म घर जाँदैछु। साथीहरू, स्ट्रमीले चाहिँ चोकोपाई खान आँटिरहेछ। नानी, यो कसले पठाइदिनु भएको भन्नुहोस् त? दिक्कुले। यहाँ बस्नुहोस् न एकचोटि, त्यहाँ बस्नुहोस् त। यो कसले पठाइदिनु भएको? दिक्कुले भन्नुहोस् न। यो चोकोपाई चाहिँ स्ट्रमीको दिक्कुले पठाइदिनु भएको। अस्ति पानधारेबाट मम्मीहरू जानुभएको थियो नि त, अनि मम्मीसँग स्ट्रमीलाई लगिदिनु ल मम्मी भन्नुभएको दाजुले, अनि ल्याइदिनु भएको थियो। स्ट्रमीले सकिसक्यो, यो एउटै छ लास्ट। स्ट्रमीले चाहिँ खान पनि थालिसक्यो है साथीहरू। मिठो छ कि छैन? कस्तो मिठो छ चोकोपाई? खोइ देखाउनुहोस् त मामुलाई एकचोटि, मामुलाई देखाउनुहोस् न एकचोटि, खाएको देखाउनुहोस् त मामुलाई। यसो गर्छ अनि स्ट्रमी बेबी चाहिँ। स्ट्रमी बेबी चाहिँ घोडामा खेलिरहेछ पुरा साथीहरू होइन। यहाँ बल छ अनि यसरी खेलिरहेको छ। हो ठ्याट हर्स रहेछ। अनि साथीहरू, म चाहिँ मकैहरू छडाएर बसिरहेको। यस्तो घामले आज त पोलेको होइन कि, कपडाहरू पनि यति एक भारी छ है। स्ट्रमी बेबी खेलिरहेछ। सो हेर्दै गर्नुहोला। सो गाइज, अब भने चाहिँ म सोथर काट्न जाँदैछु खाना खाएर पनि बनमाराहरू काट्नु। स्ट्रमी अघि अघि हिँडिरहेछ। आज मिटिङ पनि छ अरे यहाँ। अनि सुली पो लाग्यो हिँडेको, हामी पनि मिटिङ आएको नि। हिँड हिँड लु। उता उता उँभो। म नुनी होइन भन न, म नानी हो भन न। यता नानी, यता, यतादेखि यता आऊ, त्यता होइन। गाई चाहिँ अब भने चाहिँ म धमाधम सोथर काट्दैछु है त।
गाइज म चाहिँ घाँस काट्नु यो डाँडामा आएको छु होइन, यो घाँस काट्नु सोथार काट्नु। गर्मी भयो, मेरो चाहिँ भारी पनि पुगिसक्यो भने चाहिँ म घर जाँदैछु है त। मेरो भारी यहाँ छ, तल मिटिङ भइरहेको छ। आजको मौसम चाहिँ यस्तो दामी भइरहेछ। अनि म चाहिँ हाम्रै घरको माथितिर पाखातिर सोथार काट्न आइरहेको छु। अब चाहिँ घर जाँदैछु साथीहरू। एक भारी सोथारले चाहिँ वस्तुको एक छेउ पनि नपुग्ने भयो होइन, किनभने अब 8-9वटा वस्तु छ, एक भारी सोथारले त के नै हुन्छ होइन। सो त्यही भएर फेरि पनि म काट्न जाँदैछु। सोथार त टन्नै छ यतापट्टि बनमाराहरू होइन, तर पात बेगारकोहरू क्या पुरै लट्ठी मात्र। अनि अब यतै हुँदी म भेला पारेर काट्छु साथीहरू, हेर्दै गर्नु होला है त। यस्तो गर्मी छ क्या साथीहरू आज चाहिँ, आमामामा हप्पी बनाइरहेछ। सो हेर्दै गर्नु होला मेरो मित्रहरू। अनि आजको मौसम चाहिँ यस्तो दामी भइरहेछ है साथीहरू, वरिपरि। तर पानी पर्ला जस्तो भएको छ, अहिलेसम्म घाम टिलिल थियो है। अब यतैतिर काट्छु म चाहिँ है त। गाई चाहिँ होइन, म चाहिँ सोथार काटिरहेको छु नि त अहिले पनि। अनि यहाँ चाहिँ फेरि मैले चराको गुँड देखेँ, तर यो पहिले नै लगिसकेको रहेछ, हुर्काएर पनि लगिसकेको रहेछ। यहाँनिर थिएछ कस्तो राम्रो है। मलाई क्या साथीहरू आफैले यस्तो चराको गुँडहरू, चराको बच्चाहरू देखेँ आफैले फर्स्टमा भेटाएँ भने क्या कस्तो खुसी लाग्छ क्या, भित्रदेखि नै कस्तो हुन्छ क्या। अनि अस्ति तल चाहिँ मैले 3टा अन्डा पनि थियो त्यो चराको, छिटै हुर्काएर लगोस् भनेको, त्यो बिजोक हुन्छ नि त, मैले माथिबाट घाँस काटेको है, अनि लगोस् भनेको के हुँदैछ, म तलतिर घाँस काट्न नगर्ने धेरै दिन भइसक्यो। सो त्यही हो साथीहरू, म चाहिँ काट्दैछु है। यस्तो ठाउँमा छु, सर्पहरू पनि भेट्न सकिन्छ साथीहरू। सो त्यही हो, म घाँस भन्ने चाहिँ यो सोथार काट्दैछु। सो हेर्दै गर्नु होला है त। गाइज मेरो चाहिँ अर्को भारी पनि पुग्यो होइन साथीहरू। अनि म चाहिँ अब फेरि घर जाँदैछु है त। देखिहाल्नु भयो मेरो भारी होइन। सो त्यही हो, म घर जाँदैछु अब चाहिँ। गाइज अनि हामी चाहिँ बल खेल्न आएको, स्टर्मीले मलाई चाहिँ बल खेल्नु दिएको छैन होइन। अनि यहाँ चाहिँ पुरा गेम भइरहेछ है। हाम्रो खेलाडी मित्रहरू यता हुनुहुन्छ, दुईवटा भाइहरू चाहिँ यहाँ चाहिँ बाँच्दैछ, जित्दैछ हाम्रो खेलाडी मित्रहरू। अचेल चाहिँ अब दसैँ तिहार आउन लाग्यो नि त साथीहरू। अनि दसैँ तिहार आउने बेलामा चाहिँ मान्छेहरू घरमै हुन्छ यतातिरै, अनि थुप्रो हुन्छ। अरू बेला चाहिँ फेरि एउटा पनि मान्छे हुँदैन। अहिले त भेडा बाख्रा जतिकै सुतुतुतुतुतु छ है साथीहरू। अहिले नर त्यसो भनेको अहिले मेरो नानी चाहिँ यहाँ छ। यो दादाहरूले हेर न। घर जाऊँ ल, लु जाऊँ घर, हिँड्नुहोस् लु जाऊँ।